मर्निङ साथीहरू, अब चाहिँ हामी फाइनली आज हाम्रो घरको गृह प्रवेशको लागि हिँडेको। सर यहाँ मेरा
आज हाम्रो दाइको घर जाँदैछौँ हामीहरू, दिदीबहिनी दिदीबहिनी।
मेरो दाइ हुनुहुन्छ अनि म छु। अनि हामी चाहिँ सबै सामानहरू पोका पन्ताला लिएर हिँडिसक्यौँ। अब के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ अब देखाउँदै जाउँला साथीहरू। भ्यायो भने यस्तो हतार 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 छ, यस्तो दिमागले काम गरिरहेको छैन, त्यस्तै भइरहेछ। खाली रोड छ सर र। हामी चाहिँ जाँदैछौँ। सो फाइनली हामी चाहिँ घर आइसकेको छौँ। हाम्रो चाहिँ सामानहरू चाहिँ यहाँ हामीले टन्नै हालेर ल्याएको छौँ। के के चाहिने जे जे चाहिने सबै जति बुझ्यौँ त्यति चाहिँ। नमस्ते।
ल रेडी भइसक्यो, बढ्नु अगाडि।
रेडी भयो? अलिकति आँटा छ कि छैन?
ए आँटा त छैन गुरु।
घरमा त थियो नि।
लु भइगयो हुँदैन अब। त्यो यसो यो कलश राख्ने ठाउँमा
अहिले राति बाँध्नु भयो।
पुण्डरीकाक्ष पुण्डरीकाक्षाय नमः।
कस्तै गरेर जाने हो नि त दिदी।
हो त।
यहाँ सबै पूजाआजा गरेर त यो लिएर त हामी भित्र छिरिहाल्छौँ नि।
दियो त अक्षता लगाइदिनु। अक्षरमेव दन्तैव प्रियादु खतस्तु खतसवानयो विवायस्मरे पुण्डरीकाक्ष सभाय अभ्यन्तर भूमि संस्थिता ये भूता विघ्नकर्ता रतेन सन्तु शिवाज्ञया अपक्रामन्त भूतानि पिशाच सर्वतो दिशं सर्वे प्रवर्तमानस्य सकलजगत्सृष्टिकारिणो ब्रह्मणो परार्थे श्री श्वेतवाराकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे भूतावतारे सत्य जीवतु बालक। अहिले होइन।
अब एकचोटि ल नानु।
लास्ट बच्चा। दुई भयो।
शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
ओम गोरखनाथ गोरखनाथ गोरखनाथ।
केही खान दिएर लड्डुहरू फलफुल अथवा के छ खाली मुख नपठाउनु होला।
म चाहिँ यहाँ दियो चेक गर्न आएको थिएँ। दियो चाहिँ बलिरहेको छ। यो चाहिँ कन्टिन्यू 3 दिनसम्म बालिरहनु पर्ने रे। यता सबै यस्तै छन्। यो 3 दिनसम्म चाहिँ म केही चलाउनेवाला छैन। त्यो पछि चाहिँ अनि म सबै मिलाएर राख्छु। साथीहरू, फाइनली आज चाहिँ हाम्रो घरको गृह प्रवेश सकियो होइन। अनि अहिले चाहिँ अब सबैजना गइसकिस्यो, दिजूहरू, मेरो नन्दहरू, भान्जा भान्जी, नाति नातिना, देवर देवरानी सबैजना। अनि मेरो चाहिँ यो जिउ मेरो जिउै होइन जस्तो एक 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 पार्ट यस्तो दुखेको छ नि साथीहरू, कतिखेर एउटा पेन किलर खाएर घुत्तुक्क सुत्नु जस्तो भएको छ। तर त्यो पनि अहिले पोसिबल छैन, किनकि अझै एक लट सामान चाहिँ ट्रकमा आउँदैछ। अनि अहिले चाहिँ घरको हालत चाहिँ केही मिलाउने ओर्ने हालतमै छैनौँ क्या। अब आज चाहिँ यसै छोडिदिने हो हामीले, अनि भोलिदेखि मात्रै अब गर्ने भनेको छ। किनकि घर चाहिँ लठीपत्रो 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 भएको छ। किनकि भनौँ न 10 महिनादेखिको यो हाम्रो घर बनाउने काम हामीले भदौ 9 गतेदेखि सुरु गरेको नि त। अनि फाइनली आज चाहिँ हाम्रो वैशाख 31 गते गृह प्रवेश चाहिँ हामीले गरेर हामी घर भित्रिसकेको छौँ। अब पछि पूजासुजा भने चाहिँ पछि गर्ने, किनकि अहिले चाहिँ टाइम पनि त्यस्तो मिलेन क्या साथी। अनि आज चाहिँ मैले आफ्नो नयाँ घरबाट बनाएको छु। अनि आज खानापिना सबै भएर सबैजना अब चाहिँ बिदाबारी लिएर गइसकिस्यो। अनि सबैजनाले यति हेल्प गरिसो, यति मद्दत गरिसो, किनकि म एक्लै त केही जान्दिनँ पनि होइन। फेरि म यो सब चिजहरू सम्हाल्न पनि सक्दिनँ क्या एक्लै। अनि सबै मेरो नन्द, आमाजु, देवर, देउरानी, नाति नातिना, भान्जा सबैजनाले हेल्प गरिसो। सबैजनालाई thank you so much भन्न चाहन्छु। र सबैजना चाहिँ अहिले चाहिँ अब गइसकेको छ। अनि फेरि मैले चाहिँ अनि आज चाहिँ कसै न कसैले चाहिँ 3 दिनसम्म चाहिँ घर छोड्नु मिल्दैन अरे क्या साथीहरू। अनि म चाहिँ दिदीहरूलाई पनि छोड्न जान सकिनँ। अनि बुढा चाहिँ उता सामानहरू लिन गएको हुन्छ नि त अर्को घरबाट। अनि यस्तो गर्मी छ, यस्तो गर्मी छ। अनि मैले चाहिँ यसै भिडियो एन्ड गर्नु पऱ्यो अब चाहिँ, किनकि जति मैले खिचेँ त्यति नै हालेँ कि साथीहरू। फेरि पुरै पनि खिच्नु पनि किनकि आफू यताउता गरिराखेको थिएँ होइन। अनि अब कसैलाई फोटो यसो भिडियो निकालिदिनु भनेको बिचराहरूले नजानेर सबै यस्तो लामो फोटो भिडियो बनाइदिनु भएछ। अनि त्यो चुलो सुलोको चाहिँ भिडियो नै भएन छ क्या साथीहरू। ठिकै छ, जे छ जस्तो छ, म यसमा हाल्छु, हजुरहरू हेर्नु होला र हजुरहरूलाई कस्तो लाग्छ साथ सपोर्ट दिनु होला साथीहरू भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु मेरो नयाँ घरबाट साथीहरू। हस् त, नमस्ते।